नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 25 गते मंगलबार, इस्वी सम्वत 2024 मे 7, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष चतुर्दशी तिथि बिहान 11:06 रहनेछ। तदुपरान्त औँसी तिथि सुरु हुनेछ। अश्विनी नक्षत्र, आयुष्मान योग, शकुनीकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आँटे ताकेका कामहरू सजिलैसँग अगाडि बढाउन सकिनेछ। कुनै नयाँ कामको सुरुवात गर्न पनि सकिनेछ। स्वास्थ्य अनुकूलित रहनेछ। पारिवारिक सम्बन्धहरू सुमधुर रहनेछन्। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ र आफूले चाहेको जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी रमाइलो यात्राको योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने प्रशस्त व्यक्तिहरू देखा पर्नेछन्। आफ्ना कामहरूमा बाधा व्यवधानहरू पुर्याउनेछन्। त्यसैगरी आफूले दिएको वचन पुरा नगर्दाखेरि आलोचित भइने अवस्था पनि आउनेछ। धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। अनावश्यक खर्चमा वृद्धि हुनेछ। आम्दानीमा सङ्कुचन आउनेछ। त्यसैगरी हातमा आइसकेको अवसर पनि गुम्ने खतरा रहेको देखिएको छ। कुनै पनि बेवास्ता लापरवाहीलाई त्यागेर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। नयाँ र सृजनात्मक कार्यहरू गर्न सकिनेछ। आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा वृद्धि हुने योग रहेको छ। पठन पाठनको कार्य तीव्रताका साथ अगाडि बढ्नेछ। दाजुभाइ आफन्त इष्टमित्रको सहयोग प्रशस्त मिल्नेछ। स्थिर सम्पत्तिको उपयोगबाट प्रशस्त धनार्जन हुन सक्ने योग रहेको देखिएको छ। कसैबाट महत्त्वपूर्ण सामग्री, उपहार, रुपैयाँ प्राप्त गर्ने अवस्था पनि आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ। मान सम्मान मिल्नेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पर्न सक्नेछ। त्यसै गरी मुद्दा मामिलाहरूबाट पार पाइनेछ। कार्यक्षेत्र परिवर्तनको योग समेत रहेको देखिएको छ भने जागिरमा पदोन्नति हुनेछ। व्यापार व्यवसायमा उन्नतिको योग रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। कुरा काट्ने व्यक्तिहरू बढ्नेछन्, तथापि सहयोगी हातहरू पनि प्रशस्त प्राप्त गर्न सकिनेछ। त्यसैगरी न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। पुराना मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने नयाँ व्यक्तिसँग कुनै कामको सहकार्य गर्ने अवसर मिल्नेछ। त्यसैगरी पुराना योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको बेमेलको स्थिति देखा पर्नेछ भने सामान्य खालका स्वास्थ्य समस्याहरू सिर्जित हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रमा गएका व्यक्तिहरूको लागि कार्यबोझले तनाव निम्ताउनेछ। त्यसै गरी आर्थिक अभाव झेल्नुपर्ने अवस्था आउनेछ। कसैबाट धोका पाउनुपर्ने स्थिति आउनेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्य, सृजनशील कार्यमा पनि गतिरोध देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा पनि सफल भइनेछ। यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। सृजनात्मक कार्य अगाडि बढाउन सकिनेछ। त्यसैगरी आजको दिनमा पैतृक सम्पत्तिबाट मुनाफा आर्जन गर्न सकिनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। पुराना अलपत्र परेका कामहरू सुचारू हुनेछन्, अगाडि बढ्नेछन्। त्यसैगरी मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। मान सम्मान पाइनेछ। त्यसैगरी आजको दिनमा सामाजिक प्रतिष्ठा इज्जतमा पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा पेट सम्बन्धी, आँखा सम्बन्धी समस्याहरू सिर्जना हुनेछन्। त्यसैगरी अहङ्कार बढेर जानेछ। त्यसैगरी आजको दिनमा दाजुभाइबाट प्रशस्त सहयोग प्राप्त हुनेछ।
काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुनेछ, तथापि निर्णय क्षमतामा कमी आउनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको मकर राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा आँटे ताकेका काम पुरा गर्नको लागि कठिनाई उत्पन्न हुने, अनाहकमा विवाद बढेर जाने अवस्था हुनेछ। आर्थिक सङ्कटले सताउनेछ, सुखमा कमी हुनेछ। सानो कामको लागि पनि ठुलो समस्या झेल्नुपर्ने अवस्था आउनेछ भने हातमा आइसकेको अवसर पनि फुत्कने जोखिम देखिएको छ। त्यसैगरी आजको दिनमा कार्यबोझ बढेर जानेछ, मानसिक तनावमा वृद्धि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ, आत्मबल बढेर जानेछ। जोखिमपूर्ण कामलाई पनि कुशलतापूर्वक पार लगाउन सकिनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। धनको कमी हुने छैन, खर्चमा नियन्त्रण भएर जानेछ। पठन पाठन विद्या आर्जनका क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। आजको दिनमा काम गर्ने उत्साहमा कमी आउने अवस्था आउनेछ। उत्तेजना र अहङ्कार बढेर जानेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा गतिरोध अवरोध सिर्जना हुनेछ। धार्मिक कार्यमा संलग्न भइने अवस्था देखिएको छ भने अरूको काम गर्दाखेरि समय व्यतीत हुने अवस्था देखिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट, ज्योतिषीय आँखाबाट त्यसको विश्लेषण र व्याख्या प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रो कर्मले पनि, हाम्रा कामहरू, हाम्रा चिन्तनहरूले पनि महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ यदि सत्कर्म गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलहरू न्यूनीकरण हुनेछन्, कमी आउनेछ त्यस्ता अशुभ फलमा र शुभत्व फलमा वृद्धि हुने अवस्था आउनेछ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।